This is Bipin Joshi. This is his mother. This is his sister. Bipin was kidnapped on October 7th. He was only 22 years old. He came from Nepal to study agriculture so that he could go back to Nepal and do good in his own country and develop a life for himself and for his family. We are screaming for Bipin's return. Israel and all those who care about our hostages are doing whatever we can to bring him home. We are screaming and calling to the international community. Listen to the voice of Bipin. He is an innocent hostage and he should come back home as soon as possible.
Firstly, I want to thank from the bottom of my heart to every Israeli people. And thank you so much for standing with us and for giving us hope. It's too much for me and my family, and also it's too much for him. I appeal to the international community, please do whatever you can, please.
नि पुष्पा, छोरी मान्छेमा लक्ष्मीको बास हुन्छ, छोरी मान्छेमा सरस्वतीको बास हुन्छ भन्ने कुरा चाहिँ तिमीलाई देखेपछि मैले फिल गरेको। जब तिमी र तिम्रो मम्मी इजरायल जानुभयो, हमासको र इजरायलको लडाइँ पनि रोकियो, 50जना बन्दी पनि छुट्ने कुरा भयो। हेर है, मान्छेको प्रेममा यति धेरै शक्ति हुन्छ भन्ने कुरा चाहिँ मैले बल्ल फिल गर्दैछु। म जब भगवान्लाई त्यतिखेर मान्छु, तिम्रो अगाडि तिम्रो दाई विपिन, तिम्रो अगाडि बाबा मम्मी भनेर तिमीहरूलाई अँगालो मारेर तिमीहरू बस्छौ नि, त्यतिखेर म भगवान् साँच्चीकै रहेछ भन्ने कुरा जस्तो लाग्छ मलाई है। म एकदम खुसी छु। चाँडै पनि चाँडै नै चाँडै अब विपिन भाइ तिमीहरूसँग आउँछन् होला, आउनुहुन्छ भन्ने म विश्वस्त छु। मान्छेलाई जिन्दगीले कहिले सुख कहिले दुःख दिन्छ है। दुःख पर्यो भनेर आत्तिनु हुँदैन, लड्नुपर्छ। जसरी तिमीले लड्यौ, हरेक मान्छेले लड्नुपर्छ भनेर तिमीले सिकायौ, तिमीबाट धेरै मान्छेले सिक्नुपर्छ। मैले पनि सिकेको छु है। म एकदम खुसी छु यो कुरालाई। लभ you भगवान्। चाँडै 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 विपिन भाइलाई चाहिँ तिमीले उसको सन्तानको अगाडि ल्याएर टक्राइदिनुहोस् होइन। के भन्ने, म त अब बोल्ने शब्दै छैन। अहिलेदेखि त म यति धेरै खुसी छु भने जुन दिन विपिन भाइ तिमीहरूको अगाडि आउँछ त्यतिखेर कति खुसी हुन्छ होला। म अरूको दुःख पर्दाखेरि दुःख त लाग्छ, तर तिम्रो दुःख, तिमीहरूको घर परिवारको दुःख देखेर म पल पल रोएको मान्छे हो। मेरो आँखाबाट धेरै आँसु झरेका छन्, ताकि मेरो आफ्नो फ्यामिलीको लागि पनि मेरो आँसु त्यति झरेका थिएनन्। बहिनी, तिमी एकदम सरस्वती जस्तो लाग्यो। तिमीले गर्दाखेरि 50जना अरू मान्छे पनि रिहाई हुनेवाला छन् है। हामी सबैजनाले हजारौँ लाखौँ मान्छेले प्रे पनि गरेका थियौँ र हामी गरी पनि राख्छौँ, गर्छौँ पनि। दुःख परेको मान्छेलाई हामीले साथ पनि दिन्छौँ बहिनी। नआत्त, सब कुरा ठिक हुन्छ, तर त्यो दिन चाँडै आउँदैछ है त।
हामीले 11 तारिक जाँदाखेरि एकदमै ठुलो आशा बोकेका थियौँ र दादा हामी दुईजना गएर तिनजना फिर्ता आउने एकदमै ठुलो आशा थियो र अनफोर्चुनेटली त्यस्तो हुन सकेन। तर फेरि पनि मैले आशा तोडेकी छैन र इजरायल गएर सम्पूर्ण इजरायलका मान्छेहरू र सम्पूर्ण नेपालीहरूले माया र मलाई तागत दिनुभएको छ र म तागत मेरो कम भएको छैन। म फेरि डबल तागतिलो भएर म नेपाल फर्केकी छु र फेरि
इजरायल गएर थप ऊर्जा थपिएको छ,
थप ऊर्जा थपिएको छ र आशावादी भएर म नेपाल फर्केकी छु र केही दिनमा दादा फर्किने भन्ने फेरि एकदमै ठुलो आशा बोकेकी छु।
अहिलेको सरकार सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूबाट कतिको आशावादी हुनुहुन्छ?
नेपालको समस्या समाधान गर्ने नै सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू नै हुन्। त्यसैले उहाँबाट नै आशा राख्ने हो हामीले, किनभने नेपालको प्रमुख भनेकै उहाँ हुन् अहिले र हाम्रो आशा उहाँबाट एकदमै ठुलो छ र उहाँले दादालाई फिर्ता ल्याउनुहुन्छ भन्नेमा एकदमै आशावादी बसेकी छु। र नेपाल भनेको एउटा शान्तिपूर्ण देश हो र नेपालको कसैसँग केही पनि दुश्मनी छैन र सम्पूर्ण देशमा पहल गरेपछि पक्कै दादा फिर्ता हुन्छ भन्ने आशा छ।
विपिन दादाको बारेमा त्यहाँ रहेका नेपालीहरूसँग भेटघाट भयो, केही कुराकानी भन्नुभयो, के कस्तो घटनाहरू भएको थियो, त्यो कोठाहरू जानुभयो त्यहाँ?
हजुर, गएँ। दादा बस्ने ठाउँ चाहिँ किबुज आलोमिम थियो र दादा बस्ने कोठा अनि दादा कहाँबाट अपहरण भयो त्यो सम्पूर्ण प्लेस चाहिँ हामीले आफ्नै आँखा अगाडि हेऱ्यौँ, एकदमै भावुकपूर्ण थियो।
प्लिज बहिनी नरुनुहोस्,
त्यो सोच्दाखेरि पनि अलि गाह्रो नै हुन्छ।
बहिनी नरुनुहोस्, तपाईँ नरुनुहोस्। तपाईँको दाइ चाँडै आउनुहुन्छ। सारा नेपालीले अहिले मनबाटै प्रार्थना गरिरहेको अवस्था छ। नेपाली मात्रै होइन, विश्वले नै प्रार्थना गरिरहेको
हजुर, म फेरि पनि मैले इजरायल जाँदा सम्पूर्ण नेपालीहरूले मलाई एकदमै साथ सपोर्ट दिनुभयो। त्यसको लागि पनि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हृदयबाट नै। हजुरहरूको लाग्दा यो मुद्दा अहिले हाइलाइटमा आएको छ र त्यसको लागि अन्तर्राष्ट्रिय मुद्दा नै बनेको छ, हजुरहरूको लाग्दा हो, हजुरको साथ सपोर्टको लाग्दा हो।
अन्तर्राष्ट्रिय मुद्दा नै बनेको छ अहिले।
त्यसैले म सम्पूर्ण नेपालीहरूलाई जसले आवाज उठाइदिनु भएको छ तिनीहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो कुरालाई चाहिँ नरोकेर यो कुरालाई चाहिँ कन्टिन्युस रूपमा लग्नुहोला। जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो मुद्दा चाहिँ नसेलाओस् भन्ने मेरो आशा छ। त्यति नै भन्न चाहन्छु।
त्यो अन्तिम दिन भेट्ने मान्छेहरूलाई भेट्नुभयो, दादासँग भेट्ने त्यो घटना हुँदाखेरि जुन समाचार माध्यमहरूमा आएको छ नि, बम फालेर मान्छेको ज्यान जोगाउनु भएको त्यो दादाले, त्यो त थाहा छ नि हजुरलाई। त्यो घटनाको बारेमा त्यहाँको स्थानीयहरूले के बताएका छन्?
पक्कै दादा फिर्ता हुन्छ भन्ने आशा छ।
विपिन दादाको बारेमा त्यहाँ रहेका नेपालीहरूसँग भेटघाट भयो, केही कुराकानी भन्नुभयो, के कस्तो घटनाहरू भएको थियो, त्यो कोठाहरू जानुभयो त्यहाँ?
हजुर, गएँ। दादा बस्ने ठाउँ चाहिँ किबुज आलोमिम थियो र दादा बस्ने कोठा अनि दादा कहाँबाट अपहरण भयो त्यो सम्पूर्ण प्लेस चाहिँ हामीले आफ्नै आँखा अगाडि हेऱ्यौँ, एकदमै भावुकपूर्ण थियो।
प्लिज बहिनी नरुनुहोस्,
त्यो सोच्दाखेरि पनि अलि गाह्रो नै हुन्छ।
बहिनी नरुनुहोस्, तपाईँ नरुनुहोस्। तपाईँको दाइ चाँडै आउनुहुन्छ। सारा नेपालीले अहिले मनबाटै प्रार्थना गरिरहेको अवस्था छ। नेपाली मात्रै होइन, विश्वले नै प्रार्थना गरिरहेको अवस्था।
हजुर, म फेरि पनि मैले इजरायल जाँदा सम्पूर्ण नेपालीहरूले मलाई एकदमै साथ सपोर्ट दिनुभयो। त्यसको लागि पनि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हृदयबाट नै। हजुरहरूको लाग्दा यो मुद्दा अहिले हाइलाइटमा आएको छ। इजरायलमा सम्पूर्णले दादाको बारेमा सम्पूर्णलाई थाहा नै छ विपिन जोशी भनेको को हो र विपिन जोशीको ब्याकग्राउन्ड के हो भनेर चाहिँ इजरायलमा सम्पूर्णलाई थाहा नै छ। र सम्पूर्णले एउटै कुरा भन्छन्, विपिन जोशीको लाग्दा आज 10 जनाको ज्यान बच्यो, एकदमै रियल हिरो हो भनेर चाहिँ सबैजना भन्छन्। र त्यो कुरा सुन्दा चाहिँ गर्व लाग्छ र त्यो कुरा सुन्दा चाहिँ मलाई आशा तोड्ने
प्लिज तपाईँ नरुनुहोस्। तपाईँको दादाले आफ्नो ज्यान जोखिममा राखेर 10 जनाको ज्यान जोगाउनु भएको छ, हो?
हो।
यो कुरामा गर्व लागेको छ?
पक्कै गर्व लागेको छ नि, किन नलाग्नु। र त्यसको लागि अन्तर्राष्ट्रिय मुद्दा नै बनेको छ, हजुरहरूको लाग्दा हो, हजुरको साथ सपोर्टको लाग्दा हो।
अन्तर्राष्ट्रिय मुद्दा नै बनेको छ अहिले।
त्यसैले म सम्पूर्ण नेपालीहरूलाई जसले आवाज उठाइदिनु भएको छ तिनीहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो कुरालाई चाहिँ नरोकेर यो कुरालाई चाहिँ कन्टिन्युस रूपमा लग्नुहोला। जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो मुद्दा चाहिँ नसेलाओस् भन्ने मेरो आशा छ। त्यति नै भन्न चाहन्छु।
त्यो अन्तिम दिन भेट्ने मान्छेहरूलाई भेट्नुभयो, दादासँग भेट्ने त्यो घटना हुँदाखेरि जुन समाचार माध्यमहरूमा आएको छ नि, बम फालेर मान्छेको ज्यान जोगाउनु भएको त्यो दादाले, त्यो त थाहा छ नि हजुरलाई। त्यो घटनाको बारेमा त्यहाँको स्थानीयहरूले के बताएका छन्?